सिर्जना सुवेदीलाई विशेष आग्रह गर्छु। सिर्जना सुवेदी उहाँ निकै महिलाहरूमा चाहिँ धर्म संस्कृतिमा पनि लाग्नुभएको छ, बुढानीलकण्ठ मन्दिरको पनि सदस्य हुनुहुन्छ सिर्जना सुवेदी।
भेट भयो पूर्व र पश्चिमको, आज हाम्रो गुरुको दर्शन भयो। सर्वप्रथम म सिर्जना सुवेदीको तर्फबाट सबैलाई नमस्कार। र आज यस विवाह पञ्चमीको अवसर पारेर हाम्रो यो 10 महाविद्या महाशक्ति कार्यक्रममा चाहिँ हामीलाई सहभागिता हुने अवसर जुटाइदिनु भएकोमा हाम्रो गुरु बिहङगमराज तिमल्सिनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भक्तजनहरू सबैलाई अब मेरो भन्नुपर्ने कुरा त के भने मैले गुरुसँग भेटेको चाहिँ भर्खर यो दसैँ अगाडिदेखिको हो। पहिला चाहिँ अब हाम्रो चिनजानहरू केही पनि थिएन होइन। हामी अब हिन्दू संस्कारमा जन्मिएर हिन्दू संस्कारमा हुर्किएपछि हामीले आफ्नो परम्परालाई कसरी जोगाउने, कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले अलिकति भित्रैदेखि हृदयदेखि नै अलिकति सोचेर बुझेर हामीले अगाडि बढ्नुपर्छ। अहिले धेरै अब हाम्रो धर्म संस्कृतिलाई लत्याउँदै त्याग्दै हिँडेकोहरू धेरै अब हजुरहरूले पनि देखिरहनु भयो होला, यस्तो भइरहेछ हाम्रो नेपालमा धेरै नै यस्तो भइरहेछ। तर हामीले चाहिँ कसरी हुन्छ जति सक्दो यसलाई कसैको कुरा नसुनिकन, कसैले भनेको लैलैमा नलागिकन अगाडि बढ्दै जाउँ भन्ने मेरो एउटा धारणा हो होइन। र मेरो चाहिँ कस्तो समस्या थियो भने हजुरको 20औँ वर्षदेखि नि भनौँ, म अहिले 7 वर्षदेखि थिएँ पुरै। अब कस्तो भन्नाले अब क्या अब डाहा छटपट्टि खटपट्टि, अब धर्म कर्म नि हामीले गरिन्छ, पूजापाठ पनि गरिन्छ, ध्यान पनि गरिन्छ, आफूले जे जति सकेको जानेको त्यो गरिन्छ। तर गर्दा गर्दै पनि हामीले चाहिँ बिना गुरुको धर्म र ध्यान तपस्याहरू हाम्रो यो बेकार रहेछ क्या। मैले अहिले गुरुलाई भेटिकन यो बुझ्दाखेरि चाहिँ म यस्तो छटपट्टि हुन्थेँ, म सुसाइड गर्न कतिचोटि म छठमा जान खोजेको मान्छे हो, मेटासिट किन्न हिँडेको मान्छे हो म। हेर्नुहोस् अब हेर्दा त पत्याउनुहुन्न होला होइन, तर यो यथार्थ साँचो सत्य कुरा हो। र यस्तो थिएँ म, कहाँ जाउँ के गरौँ छटपट्टि, अब मेरो संसारमा केही छैन, मेरो सबै सिद्धियो भन्ने हिँडेको थिएँ। तर अहिले गुरुलाई भेटेको चाहिँ मैले दसैँ अगाडिदेखि गुरुलाई भेटिकन चाहिँ मैले चाहिँ अब यस्तो के भने नयाँ जीवन पाएँ जस्तो। अब त झन् मलाई उत्साह, उमङ्ग, ऊर्जा होइन, हरेक कुराहरू मेरो चाहिँ बढ्दै आएछ। र अब यसै गरी सधैँभरि गुरुको आशीर्वाद हामीले पाइराखौँ र गुरुको कार्यक्रममा पनि आइराखौँ। अब आर्थिक सहयोग गर्नेले आर्थिक सहयोगले सहयोग गरौँ, होइन भनेदेखि सबै कुरो गुरुले मात्रै जान्नुहुन्छ भन्ने पनि छैन। यहाँ हुनुभएका अब गुरुले यस्तो जान्नुभएको छ, उहाँले अर्को थियो, उहाँले अर्को, मैले अर्को थियो। यो सबै कुरा चाहिँ हामीले आफैमा भित्र गुम्स्याएर नराखौँ, सबैलाई सेयर गरौँ होइन, एक अर्कामा ज्ञान बुद्धिहरू बढाउँ, यो कार्यक्रमलाई अगाडि बढाउँ। र यति भन्दै म यहाँबाट चाहिँ अब बिदा माग्नुपर्ने अब अवस्था छ होइन। अब म जाँदा जाँदा पनि के भन्छु भने मेरो चाहिँ अब यस्तो अवस्था थियो होइन, अब डिप्रेसन भन्नाले डिप्रेसनै त होइन, तर म एकदमै एकदमै अप्ठ्यारै परिस्थितिमा थिएँ। र मेरो अब विकल्प भनेको बौलाएर हिँड्ने र मेरो के आत्महत्या गर्ने मेरो, किनभने यहाँ मेरो चेला हो, उहाँ एउटा मेरो चेला भनेपछि अब गुरुले बुझ्नुहुन्छ होइन, म गुरु हो, म चेला हो, उसलाई पनि लिएर आएको छु, उसलाई पनि थाहा छ। हामी राति रातिसम्म हामी कहाँसम्म हिँडेनौँ, केसम्म गरेनौँ भने त्यस्तो अवस्था थियो। मैले आज गुरुलाई भेट्छु, म यो ठाउँमा आउँछु भन्ने मैले कल्पना पनि गरेको थिएन। आज चाहिँ मैले अब 3 महिनाको अवधिमा जस अब त म मरेँ भने पनि म नर्कमा जाकिनँ, मैले त किनभने गुरुको दर्शन पाइसकेको छु, अब त म सिधै जान्छु। तर सायद अब गुरुको आशीर्वादले त्यस्तो पनि नहोला होइन, हुने थियो भने पहिले हुन्थ्यो। र हजुरहरूले पनि अब गुरुको यो अहिले यहाँ भनेको शब्दलाई मात्रै यहीँ सीमित राखेर नजानुहोस्, मनमा लिइराख्नुहोस् होइन, आउँदो कार्यक्रमहरूमा सहभागिता हुनु। कारणवश कुनै बेला समस्या पर्न सक्छ, त्यो बेला नआउनु छुट्टै कुरा हो र अरू बेला चाहिँ गुरुको ध्यान चाहिँ हामीले यहाँ दिइरहनुपर्छ। र अर्को कुरा, माकुराको जालो जस्तै जालमै फसिरहेँ, माकुराको जालो जस्तै जालमै फसिरहेँ, मनमा शान्ति कहिले आउँछ भन्दै बसिरहेँ, भेट भयो भाग्यले गर्दा, गुरुलाई सम्झौँ अप्ठ्यारो केही पर्दा, गुरुलाई सम्झौँ अप्ठ्यारो केही पर्दा।